जनताले लडेर चाहिँ गणतन्त्र ल्यायो भन्छन् भने जनताले लडेर बनाएको देश, त्यसको कमान्डर राजा थियो भन्ने कुरा किन बिर्सिन्छन् भने राष्ट्रवादीले महेन्द्रनगर भरिन्छ। तपाईँले 28 गते देखिहाल्नुहुन्छ। कर्फ्यू लाउला त।
दर्शकवृन्द, अभिषेक जोशीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हजुर नमस्कार।
लामो समयपछि हामी कुराकानी गर्दैछौँ। देश दौडामा जानुभयो, महेन्द्रनगरमा तपाईँहरूको तयारी छ होइन 28 गतेको?
हो, राजा महेन्द्रको शालिग राख्ने।
राजा महेन्द्रको शालिक राख्ने भन्दै हुनुहुन्छ त्यहाँ, तर विज्ञप्ति आइसक्यो सात दलको, त्यहाँ कुनै पनि हालतमा चाहिँ हामी राजाको शालिक राख्न दिँदैनौँ भनेर भनिसकेको अवस्थामा तपाईँहरू के गर्नुहुन्छ?
एकदम एकदम। अब
मङ्सिर 28 गते चाहिँ अब फेरि राजावादी र गणतन्त्रवादीको भिडन्त हुने हो महेन्द्रनगरमा?
त्यो विज्ञप्तिको भाषा यति लज्जास्पद, संविधानै नपढेका मान्छेले त्यो विज्ञप्ति बनाएछन् है। अब राजा महेन्द्रको शालिग राख्दाखेरि चाहिँ संविधानको बरखिलाफमा र व्यवस्थाको उल्लङ्घन हुन्छ भनेर तिनले आफ्नो विज्ञप्तिमा त्यो भाषा वाक्य प्रयोग गरे। त्यो लेख्दाखेरि नेपालको संविधानमा के कुरालाई चाहिँ निषेध गरेको छ र के कुरालाई स्वीकार गरेको छ भन्ने कुरो त ख्याल राख्नुपर्छ नि। अब पदम बोगटी भनेको यतिखेर महेन्द्रनगरको मेयर हो। अब मेयरको कुर्सीमा बसेको व्यक्तिलाई समेत नेपालको संविधानमा के लेखाएको छ, के गर्दा संविधानको उल्लङ्घन हुन्छ, के गर्दा संविधानको सम्मान हुन्छ भन्नेसम्म सामान्य जानकारी रहेनछ। यो बडा लज्जास्पद कुरा। हेर्नुहोस्, नेपालको संविधानमा कहीँ पनि यो लेखेको छैन कि राजाको शालिग राख्न पाइँदैन, राजाको शालिग राख्यो भने संविधानको बरखिलाफमा गएको ठहरिनेछ, व्यवस्थाको विरोध गरेको ठहरिनेछ भनेर कहीँ पनि लेखाएको छैन। एउटा पख्नु पहिला पख्नुहोस्, विज्ञप्ति मार्फतै जाउँ न हामी, होइन?
तर त्यहाँ त अर्कै शालिक राखिसकिएको अवस्था छ नि।
एउटा कुरा त्यो। दोस्रो कुरा के हो भने जतिखेर यो देशमा गणतन्त्र आयो भनियो, त्यहाँ राजा महेन्द्रको शालिग थियो। त्यो महेन्द्रको शालिग भत्काउने काम यिनीहरूले गरेका हुन्। संविधान र ऐन नियम कानुनको कुरा गर्ने हो भने शालिग भत्काउनेहरूलाई त कारवाही हुनुपर्ने हो नि। किन तिनीहरूलाई कारवाही गरेनन् त यिनीहरूले? संविधान र ऐन नियमकै कुरा गर्छन् भने, व्यवस्थाकै कुरा गर्छन् भने यिनले संविधानको पन्ना पल्टाएर हेर्न पर्यो, होइन? इतिहासको संरक्षण गर्छु भनेको छ, इतिहास के राजा महेन्द्र इतिहास होइन? अनि त्यो संरक्षण गर्ने दायित्व कसको? सरकारको होइन? स्थानीय सरकारको दायित्व होइन त्यो? प्रशासनको दायित्व होइन त्यो? राजनीतिक दलहरूको दायित्व होइन त्यो? अनि मूर्ति तोड्नेहरूलाई चाहिँ नि कारवाही नगर्ने, अनि मूर्ति टुटेको ठाउँमा हामी फेरि मूर्ति राख्छौँ भन्दाखेरि चाहिँ संविधानको बरखिलाफमा गयो भने कस्तो उल्टो बुद्धि, कस्तो कुरा गरे। तेस्रो कुरा, अनि यिनलाई मन लागेका व्यक्तिको त शालिग राख्न पाउँदो रहेछ त। फेरि यिनलाई मन परेका व्यक्तिका शालिग चाहिँ राज्य कोष पैसा खर्च गरेर पनि राख्न पाउने, अनि जनतालाई मन परेको व्यक्ति जसले महेन्द्रनगर, वर्तमान महेन्द्रनगरको नाप नक्सा कोरिदिएको हो, त्यो व्यक्तिको शालिग हामी आफ्नै खर्चमा राख्छौँ भनेर भन्दाखेरि त्यो चाहिँ संविधानको बरखिलाफ हुने। यिनलाई के गर्नु पर्थ्यो? राजा महेन्द्रको शालिग राख्न कमिसन खिलाउनु पर्थ्यो कि राजा महेन्द्रको शालिग बनाउनलाई राज्य कोषबाट पैसा झिकेर त्यो पैसामा तिमीहरू चरम भ्रष्टाचार गरिदेऊ अनि मूर्ति चाहिँ हामी राख्छौँ भन्नु पर्थ्यो कि? यो चिन्तन र चेतना एकदमै सङ्कीर्ण देखिएको छ। हेर्नुहोस्, होइन, मलाई
तर तपाईँहरू मङ्सिर 28 गते काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलले नचाहँदा नचाहँदै तपाईँहरू जबरजस्ती गर्ने त्यहाँ 28 गते।
यो देश काङ्ग्रेस एमाले माओवादीले बनाइदिया हो। महेन्द्रनगर बजार गिरिजाप्रसाद कोइरालाले राखेको हो कि बीपी कोइरालाले राखेको हो कि काङ्ग्रेसले बताउनु पर्यो, पुष्पलालले राखेको हो कि केपी शर्मा ओलीले राखेको एमाले बताउनु पर्यो, प्रचण्डले राखेको हो कि बाबुराम भट्टराईले राखेको हो माओवादीले बताउनु पर्यो।
अनि तर राजा महाराजाहरूका नाम त ठाउँ ठाउँमा परिवर्तन भइसकेका छन् नि,
राजा महाराजाको नाम परिवर्तन गरेर हुन्छ कि यो देशमा?
नाममा राखिएका ठाउँहरूका नाम
पख्नुहोस्। अनि राजाले कलेज खोलिदिने, कलेजको नाम राजाको नामबाट राखेको हुन्छ। गणतन्त्रवादीको उपलब्धि के भन्दा त्यो नाम मेटाएर यिनलाई मन परेको व्यक्तिको नाम राखिदिने, त्यो उपलब्धि हो। आफैले संरचना तयार पारे हुन्छ नि।
त्यो परिवर्तन हो,
कसरी परिवर्तन हो? मैले एउटा स्कुल खोलेर छोडिदिन्छु अनि त्यसपछि कोही व्यक्ति आएर मेरो नाम मेटाएर चाहिँ अरू कसैको नाम राख्छ, त्यो परिवर्तन हुन्छ, त्यो उपलब्धि हुन्छ।
समय सापेक्ष परिवर्तन भइरहेको होइन र?
त्यति नै पाउनु त्यति नै गणतन्त्रको माया लाग्छ भने महेन्द्रनगर जस्तै अर्को बजार बसाएर गरे हुन्छ नि त। महेन्द्रनगर न गिरिजाले बनाएको, न बीपीले बनाएको, न काङ्ग्रेसले बनाएको। महेन्द्रनगर बनाइदिया त्यही राजा महेन्द्रले हो। राजा महेन्द्रले नगर बसाइदिया भएर महेन्द्रनगर भने हो त्यसलाई, होइन? त्यो महेन्द्रनगरको नाप नक्सा कोर्ने काम न पुष्पलालले गरेको न केपी ओलीले गरेको। त्यो नाप नक्सा कोर्ने काम पनि राजा महेन्द्रले गरेको।
तर
पख्नु महेन्द्रनगरमा जनतालाई लगेर बसोबास दिलाउने काम क्या, बर्मादेखिका नेपालीले लगेर त्यहाँ राखेको छ, भुपू सैनिकहरूलाई लगेर त्यहाँ राखिदिएको छ। यहाँ चाहिँ विभिन्न ठाउँमा बाढी पहिरो आएर चाहिँ घरबार विहीन भएका जनतालाई लगेर त्यहाँ राखिदिएको छ। त्यो आवास पुनर्वासका व्यवस्था गर्ने काम न प्रचण्डले गरेको न बाबुरामले गरेको, त्यो पनि राजा महेन्द्रले गर्दै राजा वीरेन्द्रले गरिदिएको। त्यो महेन्द्रनगरमा सरकारी स्कुल कुनै गणतान्त्रिक दलले खोलिदिया होइन, राजाले खोलिदिएको। त्यहाँ प्रशासनिक भवनहरू यिनले बनाएको होइनन् क्या, राजाले बनाइदिया हो। हस्पिटल राजाले बनाएको हो, सडक बाटोघाटो सबै राजाले। त्यो महेन्द्रनगर गुल्जार भएकै राजाको कारणले। अनि जसले पुरा सहर बनाइदियो, निर्माण गरिदियो, उसको एउटा शालिक राख्छु भन्दा थरथर थर काम्नु पर्ने किन क्या? अनि शालिक राख्ने बित्तिकै अनि विज्ञप्ति कसले जारी गरे?
थरथर उनीहरू कापे कि तपाईँहरू कापिराख्नु भएको छ?
विज्ञप्ति हामीले जारी गरेको। दोस्रो कुरा पख्नुहोस्, दोस्रो कुरा त्योभन्दा महत्त्वपूर्ण, किनभने त्यहाँनिर पहिलेदेखि शालिक थियो
तपाईँहरूले त्यहाँ अहिले आवश्यक किन? यतिका वर्षपछि अहिले तपाईँहरू त्यहाँ किन शालिक राख्न चाहनुहुन्छ? तपाईँहरूलाई भन्छन् क्या राजावादीहरू अराजक भए, असभ्य भए, सामाजिक सद्भाव भाँड्न खोजिरहेका छन्, यो समाजलाई चाहिँ द्वन्द्व उन्मुख गराइरहेका छन्। अब पूर्व शान्त थियो, तपाईँहरू गएर त्यहाँ द्वन्द्व मचाइदिनु भयो।
होइन।
अब पश्चिम जसरी शान्त भइरहेको अवस्थामा तपाईँहरू त्यहाँ पनि सामाजिक सद्भाव खलबलाउने, द्वन्द्व निम्त्याउने
महेन्द्रनगरको कुरो भएको छैन। राजा महेन्द्रको शालिक तोड्नेहरू अराजक हुन् कि राजा महेन्द्रको शालिक भएकै ठाउँमा राजा महेन्द्रको शालिक हुनुपर्छ भन्नेहरू अराजक हुन् त? तोड्ने अराजक हो कि निर्माण गर्ने अराजक हो? अब त्यहाँ चरित्र हेर्नुहोस्,
तपाईँहरूले तोड्नु भएन, शालिक तोड्नु भएको छैन। अहिले गणतन्त्र
तिनको चरित्र हेर्नुहोस्, पख्नु, तिनको चरित्र हेर्नुहोस्। भीमदत्त पन्तलाई मारेको कसले भन्दा काङ्ग्रेसको सरकार थियो त्यतिखेर नेपालमा, हैन? काङ्ग्रेसकै सरकारले सुराकी पठाएर, पुलिस पठाएर, प्रशासनको दुरुपयोग गरेर भीमदत्त पन्तलाई मारेको, हैन?
अब ती भीमदत्त पन्तको शालिक राख्दा तपाईँहरूलाई किन आपत्ति?
एकैछिन कुरो पख्नु न यार, पस्नुहोस् न, मेरो विषय पुरा हुन दिनु क्या, एकछिन धैर्य गर्नुहोस्, हैन? आज त्यही भीमदत्त पन्तको नाम बेच्नलाई सबैभन्दा अगाडि को उभिएको छ भने काङ्ग्रेस उभिएको छ। इतिहासको सबैभन्दा ठुलो बेइमान पार्टी काङ्ग्रेस हो। दोस्रो कुरा, भीमदत्त पन्तको शालिक महेन्द्रनगरमा नराख्नुहोस् भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले कहाँनिर भनेको छ? भीमदत्त पन्तलाई पनि एड्रेस गर्नुहोस्, तर त्यसको मतलब यो होइन कि राजा महेन्द्रको शालिक तोडेर चाहिँ भीमदत्त पन्तको चाहिँ शालिक राखेर राष्ट्रवादीको बिचमा झगडाको बिउ किन रोप्नु पर्यो? किन चाहिँ नेपाली नेपाली बिच भिडाउने काम गर्नु पर्यो? त्यत्रो महेन्द्रनगर बजारभरि भीमदत्त पन्तलाई अन्त राख्न सकिँदैन? चोकै चोक छ नि त महेन्द्रनगरमा, नगरपालिकाकै आँगनमा राखे हुन्छ नि। अनि कतिसम्म चाहिँ यिनीहरू फटा, कतिसम्म बेइमान। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा महेन्द्रको शालिक भएको ठाउँमा राजा महेन्द्रको शालिक पुनर्स्थापना गर्छु भनेर हिँडिराख्दाखेरि नगर प्रहरी पठाएर राष्ट्रिय झन्डा राख्ने, राष्ट्रिय झन्डाको सम्मान गर्नलाई यिनले ठाउँ कहीँ पाएनन्। साँच्चीकै यिनीहरूमा चाहिँ यो व्यवस्थाप्रति गौरव छ र हामी यो व्यवस्थाका चाहिँ संवाहक हौँ भन्ने यिनले ठानेका छन् भने द्वन्द्व सिर्जना गराउने हो कि सबैलाई सम्बोधन गर्दै अगाडि बढ्ने हो त? यिनले त द्वन्द्व सिर्जना गर्दैछन्। र मैले भने नि तपाईँलाई, महेन्द्रनगरको इतिहास राजा महेन्द्रबाट सुरु हुन्छ क्या। त्योभन्दा अगाडि त त्यो के थियो र? सामान्य एउटा ठाउँ थियो। त्यो दिउँसै तपाईँको चाहिँ डाँका लाग्ने ठाउँ, सुदूरपश्चिमको कञ्चनपुर जिल्ला भनेको त दिउँसै डाँका आउने ठाउँ हो।
अब तपाईँहरूले त्यहाँ शालिक राख्नु होला भलै, 28 गते शालिक राख्नु होला, 29 गते त त्यो शालिक फेरि
पख्नुहोस् न, गुण बिर्सिनेहरूलाई गुण सम्झाउँदैछु क्या म। महेन्द्रनगरको कञ्चनपुर जिल्ला भनेको दिउँसै डाँका लाग्ने ठाउँ हो। मान्छे ज्यान जोगाउनलाई डाँकाको अगाडि हात जोडेर बिन्ती गर्थे, मेरो घरभित्र भएको लुटेर लैजाऊ, तर मलाई चाहिँ नि कुनै पनि प्रकारले हानि नपुर्याऊ भन्थे। राजा महेन्द्रले त्यहाँ बन्दुक चलाउन सिपालु पूर्व सैनिकहरूलाई लगेर राखे ताकि डाँकाहरूसँग भिड्न सकुन्, डाँकालाई मार्न सकुन्, डाँकाको त्रासबाट चाहिँ आतङ्कबाट गाउँ समाज मुक्त होस् भनेर। तपाईँ त्यहाँ गएर सरकारी स्कुल हेर्नुहोस्, सबै पञ्चायतमा खुलेका छन्। 33 सालमा खुलेको छ, 31 सालमा खुलेको छ, 17 सालमा खुलेको छ, 25 सालमा खुलेका छन्। क्याम्पस कलेज हेर्नुहोस्, स्वास्थ्य चौकीको कुरो गर्नुहोस्, सडकको कुरा गर्नुहोस्, टेलिकमको कुरा गर्नुहोस्, जेसुकै कुरो गर्नुहोस् न त। यिनले के दिए भने क्या? 46 सालमा बहुदल ल्यायौँ भन्छन्, 48 सालमा 49 सालमा गएर चाहिँ धमिजा काण्ड, लाउडा काण्ड, 55तिर गएर पजेरो काण्ड, हुँदै नभएको सुत्केरी भत्ता, अनि भ्रष्टाचार बाहेक यिनले केही गरे? राम्रा राम्रा चलिरहेका कल कारखाना चाहिँ कबाडीको भाउमा बेचिदिए, देशलाई चाहिँ परनिर्भर बनाइदिए। अझ चाहिँ नि यिनले चाहिँ भने त्यही हुनुपर्छ भन्ने छ र भने देश त हाम्रो पनि त हो नि, होइन? जनताले लडेर चाहिँ गणतन्त्र ल्यायो भन्छन् भने जनताले लडेर बनाएको देश, त्यसको कमान्डर राजा थियो भन्ने कुरा किन बिर्सिन्छन् भने? हामीले तपाईँको गणतन्त्रमा तपाईँका नेताहरूको चाहिँ पुत्ला नबनाउनुहोस् भने होइन, तर तपाईँको नेताको पुत्ला बनाइराख्दाखेरि राजाको शालिकको पनि सम्मान गर्नुहोस् पो भने त हामीले। त्यो भन्ने बित्तिकै हामी अराजक भइहाल्छौँ यार, हामीले द्वन्द्व गराउनु खोजे हुन्छ।
तपाईँहरू काठमाडौँदेखि जानुहुन्छ शालिक राख्न?
भव्य तयारी हुँदैछ, तपाईँले देख्नुहुन्छ कञ्चनपुरमा मास ओर्लेर आउँछ, जनलहर पैदा हुन्छ त्यहाँ, महेन्द्रनगर भरिन्छ, राष्ट्रवादीले महेन्द्रनगर भरिन्छ।
कञ्चनपुरमा दलहरूको विज्ञप्ति आइसक्यो, दलहरू चुप लाएर बस्लान्?
त्यो विज्ञप्ति त निकाल्दै गर्छन् नि, के हो
गणतन्त्रवादी दलहरूसँग तपाईँले जुझ्न सक्नुहुन्छ भने तपाईँहरूको हैसियत छ भनेर प्रश्न गर्छन् अहिले त।
अब यिनका मैले भने नि, यिनका त्यो त तपाईँले 28 गते देखिहाल्नुहुन्छ नि, तपाईँले 28 गते देख्नुहुन्छ।
प्रशासनले पूर्वमा जसरी कर्फ्यू लायो, पश्चिममा पनि त्यही किसिमको कर्फ्यू लाउन सक्दैन।
हो त कर्फ्यू लाउला त त्यो त उनीहरूको चाहिँ नि, उनीहरू त उदाङ्गो हुन्छन् नि त, नाङ्गिन्छन् जनताको अगाडि कर्फ्यू लाउँछन् भने, प्रशासनको दुरुपयोग गर्छन्, अख्तियारीको दुरुपयोग गर्छन् भने तिनी नाङ्गिनु, हामी नाङ्गिनु होइन।
तपाईँहरूको ठ्याक्कै तयारी के छ भन्नुहोस् ल।
तर होइन, शालिक स्थापना हो, शालिक पुनः स्थापना कहाँ स्थापना गर्ने भन्दा जहाँ पहिला राजाको शालिक थियो त्यहीँ स्थापना गर्ने, अन्य ठाउँमा स्थापना गर्ने होइन, अरू कसैको ठाउँ मिच्ने पनि होइन, अरू कसैको चाहिँ मूर्ति तोडेर राजाको मूर्ति राख्ने पनि होइन।
28 गतेको
राजाको मूर्ति भएकै ठाउँमा राजाको मूर्ति राख्ने भनेको कुरो एकदम स्पष्ट र सहज छ क्या। यसलाई विवादित बनाउनु पर्ने, अतिरञ्जित गर्नुपर्ने र राजा महेन्द्रको शालिक स्थापना हुने बित्तिकै गणतान्त्रिक व्यवस्था ढलिहाल्ने, 2072 को संविधान असफल भइहाल्ने केही पनि होइन। तर यिनलाई मनको बाघले खायो, यिनलाई मनको बाघले खाइरहेछ, कर्फ्यू सर्फ्यू केही पनि लाग्दैन।
कर्फ्यू लगायो भने कर्फ्यू तोडेर पनि तपाईँहरू शालिक राख्नुहुन्छ।
यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले यी सबैलाई देखिसकेको छ, यी सबैलाई हामीले देख्दै देख्दै आइरहेको, भोग्दै भोग्दै आइरहेको हो। तपाईँ के कुरामा ढुक्क हुनुहोस् भने मङ्सिर 28 गते महेन्द्रनगरमा राजाको शालिक स्थापना हुन्छ, त्यसमा ढुक्क हुनुहोस्।
तर
त्यही काङ्ग्रेसका मान्छे आउँछन्, त्यही एमालेका मान्छे आउँछन्, त्यही माओवादीका मान्छे आउँछन् र शालिक पुनर्स्थापनाको त्यो जुन अभियान छ त्यो अभियानमा उनीहरूले नै साथ सहयोग दिएर यो कार्य सम्पन्न गर्न चाहिँ नि मद्दत गर्छन्।
त्यसै भरी यस्ता अभियान किन चलाइरहनु भएको छ तपाईँहरूले? अहिले शीर्ष राजनीतिक दलका शीर्ष दलहरू ओलीले अहिले पोखराबाट भन्नुभयो, माधव नेपालले पनि भने, गगन थापाले भनिरहेका छन्, महेश बस्नेतहरूले भनिरहेका छन्, राजालाई निर्मल निवासमा बस्न मन नपरेको हो, इच्छा पुगेको हो, त्यहाँबाट निकाल्नु परेको हो भनेर चेतावनी आइरहेको छ।
गगन थापा हेर्नुहोस्, होइन, कसले आज चेतावनी दिए?
अहिले सबैले दिइरहेका छन् शीर्ष नेताहरूले।
पहिला त यिनीहरूले आफ्नो लेभल मेन्टेन गर्नु पर्यो क्या। पहिला यी राजालाई धम्की दिनेहरू, राजालाई चेतावनी दिनेहरूले के बुझ्नु पर्यो भन्दा राजाको बराबरको व्यक्तित्व तिमीले विकास गर्न सकेका छौ कि छैनौ? जनताले तिम्रा काण्ड सार्वजनिक गरिराख्दाखेरि तिमीले टिकटकमाथि प्रतिबन्ध लगाइदियौ। जनताले तिमीलाई एक्लै भेटे भने नङ्ग्याएर भुत्ल्याएर हाडछाला एकातिर मासु एकातिर चाहिँ गर्ने अवस्था छ। राजा त हेर्नुहोस् न बिना सिक्युरिटी घुमिरहेको छ त यार। झापामा त्यत्रो मान्छेको बिचमा सिक्युरिटी देख्नुभयो, बिन्दास भिडको बिचमा राजा छ, खै शानले हिँडिरहेको छ त।
राजालाई भेट्नु भएन तपाईँले झापामा, के भन्नुभयो?
भेटेको के पनि अब कुरोकानी हुने मौका पाएन। तर मैले भनेको गगन थापाको अस्ति हेर्नुहोस्, हो गगन थापाको कुरो मैले गर्न चाहेँ। ए के रे यो अरे त्यो अरे के के रे कता कता गर्दै गर्दै त्यही त राजाले गगन थापासँग चुनाव लड्न त कि गगन थापाले राजाको हैसियत बनाउनु पर्यो कि त राजा राजाको हैसियतबाट ओर्लेर गगन थापाको हैसियतमा आउनु पर्यो, होइन?
चुनाव लड्न आऊ भनेर भन्नुभयो उहाँले।
अब राजा गगन थापासँग चुनाव लड्नलाई राजाको हैसियतबाट ओर्लेर गगन थापाको अवस्थामा त झर्ने होइन। र गगन थापा आफूलाई राजाको लेभलको ठान्छन् भने त राजाको लेभलको व्यक्तित्व पनि देखाउनु पर्यो नि त। शेरबहादुर देउवालाई कन्ट्रोल गर्न नसक्ने, आर्जु राणालाई नियन्त्रणमा राख्न नसक्ने, अहिले तपाईँको यो पछिल्लो एनसेल काण्डमा शेरबहादुर देउवाको छोराको नाम मुछिरहेको छ, भ्रष्टाचारीलाई कारवाही गर भन्न नसक्ने, आफ्नो पार्टी शुद्धिकरण गर्न नसक्ने, एमसिसीको लागि घोक्रो फुलाएर चाहिँ सदनमा अमेरिकाको वकालत गर्ने, एमसिसीको प्रवक्ता मै हुँ भने जस्तो गर्ने, अनि उसले चाहिँ नि राजालाई चुनाव लड्न आऊ भनेर हुन्छ भने के हैसियत छ र भने के राजासँग चाहिँ आफूलाई तुलना गर्नलाई? पहिला त आफ्नो हेर्नु परेन। शेरबहादुर देउवालाई शेरबहादुर देउवाकै अगाडि चाहिँ भिजेको बिरालो जस्तो हुनु परे। अनि राजासँग चाहिँ राजालाई ठुल्ठुलो कुरा गरेर हुन्छ त? अनि मैले तपाईँलाई भने नि राजालाई चुनाव लड्न आऊ काङ्ग्रेस तयार छ भन्ने त पहिला राजाको र काङ्ग्रेसको स्ट्याटस हेर्नु पऱ्यो त। भिरकुटी कागज कारखाना राजाले खोलिदियो, भिरकुटी कागज कारखाना काङ्ग्रेसले बेचिदियो। के भन्छन् तपाईँको जनकपुर चुरोट कारखाना राजाले खोलिदियो, जनकपुर चुरोट कारखाना राजनीतिक भर्ती केन्द्र बनाइनले बर्बाद गरिदियो, बन्द गरिदियो।
त्यो पैसा ठिक गर्यो भनेर त भने नि काङ्ग्रेसीहरूले।
अहिले पर्खनुहोस्, अहिले मधेस सरकार बसिरहेको छ त्यहाँ हेर्नुहोस्। हो, त्यसो भए राजा कसरी गलत भयो त? कमसेकम मधेस प्रदेशको जुन सरकार छ त्यसले त राजाको विरोध नगरोस्। राजाले बनाइदिया चुरोट कारखानामा मधेस प्रदेश सरकार चलिरहेको छ, अनि म राजालाई गाली गर्ने? गोरखकाली रबर टायर उद्योग खोल्यो राजाले, त्यो गोरखकाली रबर टायर उद्योग किन बन्द भयो एकचोटि खोज्नुहोस् त। चरम राजनीतिक चाहिँ हस्तक्षेप, चरम तपाईँको चाहिँ कर्मचारी भर्ती केन्द्र, कार्यकर्ता कर्मचारी नै कार्यकर्ता भर्ती केन्द्र बनाइदिएर आत्मनिर्भर उद्योग जसले चाहिँ देश विदेशमा टायर निर्यात गर्दै त्यसलाई ध्वस्त बनाइदियो।
होइन? अनि त्यसपछि तपाईँको चाहिँ अन्य हेर्नु, सरकारी शिक्षाको हालत हेर्नु, स्वास्थ्यको हालत हेर्नु। राजाले चाहिँ नि विद्यार्थी पढुन् भनेर स्कुल खोलिदिने, क्याम्पस खोलिदिने, अनि त्यही स्कुल क्याम्पसमा पढेर विद्यार्थी राजनीतिको नाममा विद्यार्थीको पनि जीवन बर्बाद, टिचर युनियन बनाए, शिक्षक र विद्यार्थीको बिचमा शत्रुता पैदा गराए, कर्मचारी युनियन बनाए, न हस्पिटल चल्न दिन्छन् न चाहिँ स्कुल चल्न दिन्छन्, बर्बाद गरिदिने। अनि त्यसपछि ढुङ्गामुढा गरेर राजनीतिमा आउने, अनि त्यस पछाडि चाहिँ राजा मुर्दाबाद भन्ने कहीँनिर सुहाउने कुरो छ? तुलना गरेर हेर्नु पर्यो, पजेरो काण्ड शेरबहादुर देउवाले गरे कि राजा ज्ञानेन्द्रले गरे? व्हाइट बडी काण्ड के राजा ज्ञानेन्द्रले गर्दै हो? अहिलेको एनसेल काण्ड, सुन काण्ड, जलरी काण्ड, जति पनि काण्डै काण्ड हेर्नुहोस्, ओम्नीको काण्ड, यतिको काण्ड, कतिवटा काण्ड गरेर साध्य लाग्छ र भने नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने काम राजाले गरे हो। अहिले जो अमेरिका गइरहेछन् अवैध बाटोबाट, राजाले बेचिरहेको तिनलाई। यही काङ्ग्रेस एमाले माओवादीका मान्छे संलग्न छन् त्यसमा, खोजेर हेरे हुन्छ नि। अहिले रसिया चाहिँ नि तपाईँ हेर्नुहोस् त बिचरा। भनेपछि आफ्ना भएभरका विकृति र विसङ्गति सुधार्नुको सट्टामा चर्को भाषण गरेर लोकप्रियता प्राप्त हुन्छ कि भन्ने एउटा चाहिँ झुटो लालच पालेर चाहिँ राजालाई चुनाव लड्न आऊ भनेर चाहिँ चुनौती दिएर हुन्छ भने कस्तो चाहिँ नि सस्तो तर्क गरेको छ गगन थापाले त्यहाँ। हाम्रो सनातन धर्म जोगाइदिनलाई चाहिँ एउटा राजा हुनुपर्छ र त्यो के त्यहाँ 1400 वर्ष अगाडि तपाईँहरूको चाहिँ मन्दिर बनेको रहेछ, त्यतिखेर शाह वंश कहाँ थियो भनेर तर्क गरेको। शाह वंश थिएन, अर्को वंश त थियो त यार। तपाईँले वैदिक सनातन धर्म बिना राजाको देखाउनुहोस् न, अनि पो कुरा गर्ने हो त। शाह वंश थिएन, शाहभन्दा अगाडि के राजै थिएन देशमा? थियो नि, मल्लहरू थिए, मल्लभन्दा अगाडि चाहिँ नि लिच्छवीहरू छन्, लिच्छवीभन्दा अगाडि किराँतहरू थिए होलान्, किराँतभन्दा अगाडि अहिर थियो होला, अहिरभन्दा अगाडि गोपाल थियो होला, त्योभन्दा अगाडि अर्को ठाउँमा चाहिँ मानव बस्ती थियो त त्यहाँ राजा छ, अर्को ठाउँमा अर्को ठाउँमा। त बिना राजाको वैदिक धर्म देखायो भने पो त्यसलाई तर्क मान्नु त, कुतर्क गरेर तर्क हुन्छ। त्यही भएर यो चाहिँ के भने अहिले चाहिँ गगन थापा अथवा चाहिँ केपी शर्मा ओली अथवा प्रचण्ड यस्तो अवस्थामा पुगिसके कि यो व्यवस्था पूर्ण असफल भयो, पूर्ण रूपले भ्रष्ट भयो, जनताले चरम दुःख पाए, दैनिक हजारौँ हजार युवा विदेश जान बाध्य भएका छन्, रोजगारको सम्भावना शून्य छ, व्यापारीहरू यति धेरै चाहिँ नि करप्टेड भइसक्यो कि राजनीतिक दललाई समेत तिनीहरूले आफ्नो कब्जाबाट उम्किन दिइरहेको अवस्था छैन। अनि यी तमाम विकृत र विसङ्गति ढाकछोप गरेर यसमाथि पर्दा हाल्नको लागि चाहिँ के कुरो गर्दैछन् त भन्दाखेरि के अरे राजालाई चाहिँ खबरदार, फलानु ठाउँमा बस्न मन छैन, त्यहाँबाट पनि निकालिदिउँ, चुनाव लड्न आऊ लगायत लगायत कुरा। अहिले पछिल्लोचोटि नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको कुरा गर्यो। कुन हिन्दू राष्ट्र भन्दा गणतान्त्रिक हिन्दू राष्ट्र कुरा। हिजो नेपाललाई धर्मनिरपेक्ष बनाएकोले त्यही नेपाली काङ्ग्रेसको सभापति देशको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बनाएको होइन, त्यही पार्टीको चाहिँ गृहमन्त्री कृष्णप्रसाद सिटौला थिएनन्, त्यही नै चाहिँ एमालेबाट सभामुख सुभाष चन्द्र नेम्बाङ थिएनन्। यदि नेपाललाई हिन्दू राष्ट्र बनाउनु थियो भने हिजो किन धर्मनिरपेक्ष बनाएको त? यो आफ्नो बुद्धिले चल्छन् र भने यिनीहरू। अनि
अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
होइन, अन्तिममा मेरो आग्रह के हो भने गणतन्त्रवादीहरूलाई यदि तपाईँलाई तपाईँको व्यवस्था प्यारो छ भने यसलाई सुधारेर लिएर जानुहोस्। राजाले भन्दा राम्रोसँग हामीले देश चलायौँ भन्ने प्रमाणित गरिदिनुहोस् क्या। तपाईँ राष्ट्रपति ल्याउनुहुन्छ कृत्य हस्ताक्षर गर्ने, नागरिकता विधेयक चाहिँ नि बुझ्दै नबुझी साइन हानिदिने, कोशी प्रदेशको मुख्यमन्त्री को बनाउने भनेर चाहिँ नि राष्ट्रपति चाहिँ फोन गर्न चाहिँ नि दौड्न थालिहाल्छ, राजनीतिक चाहिँ सक्रियता देखाउन थालिहाल्छ भने यो व्यवस्थालाई सफल मान्न सकिँदैन। यदि तपाईँहरूलाई साँच्चीकै तपाईँको व्यवस्था प्यारो हो र टिकाउन मन हो भने यही गणतान्त्रिक व्यवस्थाको त्यो 46 को त कुरै छोडिदिनुहोस्। अस्ति गगन थापाले 46 देखिका चाहिँ भ्रष्टाचारीलाई कारवाही गराउनु, कसलाई कारवाही गर्ने 46 देखि? गिरिजाप्रसादलाई गर्ने कि सुजातालाई गर्ने कि अहिलेकै शेरबहादुर देउवालाई गर्ने कि कसलाई कारवाही गर्ने? होइन, चाहिँ नेकपा एमालेका ठुल्ठुला नेताहरूको नाम जोडिएको छ, प्रचण्ड लगायतका माओवादीका नेताहरूको नाम जोडिएको छ भने कसलाई कारवाही गर्ने क्या? त्यो गणतान्त्रिक व्यवस्थामै भएका ठुला ठुला भ्रष्टाचारका काण्डहरू छानबिन गरिदिए पुग्छ क्या। त्यसका दोषीहरूलाई जेल पुर्याएर तिनीहरूसँग तिनीहरूको चाहिँ सर्वस्व हरण गरिदिए पुग्छ क्या गणतान्त्रिक व्यवस्थाले।
हस्,
त्यति गरिदिए पुग्छ क्या। अनि राजालाई गाली गर्नै पर्दैन यिनीहरूले।
हस्, धन्यवाद यहाँलाई यो संवाद समाजको लागि।
हस्, धन्यवाद, नमस्कार।